होइन, मेरो घिलिङ गाउँमा चाहिँ हामीले अब गाईबस्तुको लागि दिने घाँसहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ धुने चलन छैन कि। तर घिलिङ गाउँभन्दा माथिको गाउँको मान्छेहरूले चाहिँ गाईबस्तुलाई दिने घाँसहरू चाहिँ धुँदो रहेछ कि उहाँहरूले चाहिँ। अब अहिले हेर्न सक्नुहुन्छ मेरो बुढाले होइन, हामीले भर्खरै मकैको गोडमेल गऱ्यो होइन, अनि त्यो घाँस चाहिँ अब हामी भएको भए यसरी लिएर जान्थ्यो कि, तर उहाँहरूले चाहिँ यसरी हेर्नु न, गाईबस्तुको घाँसलाई चाहिँ यसरी मजाले पानीमा धोएर साफा पारेर धोएर होइन दिने उहाँहरूको चाहिँ चलन जस्तो रहेछ। सो यो चाहिँ राम्रो काम, राम्रो कुरा हो, मैले पनि सिकेँ। एक्लै चाहिँ हो नि है, हामीले पनि अब खाना त्यस्तो नराम्रो दियो भने खाँदैन नि त। अब गाईबस्तुलाई पनि त्यस्तै हुन्छ होला, तर उनीहरू बोल्न सक्दैन। तर राम्रो हो, सिकेँ। हेर्नुहोस्, उहाँको गाउँतिर चाहिँ यस्तो गर्छ भनेर मलाई सिकाएको देखाएको।
यिनीहरूको दुध खाँदैन हामी?
हाँ?
यिनीहरूको दुध हामी खाँदैन?
जहिले नि बेलुका दुध खाने उयो उहाँ हो, त्यही भएर हो कि, नत्र त गर्दैन थियो होला त्यस्तो। कति मजाले धोएछ है। अब घिलिङको मान्छेले पनि सिक्नु पर्यो यस्तो। अरू कहाँ कहाँ कुन कुन ठाउँतिर गर्दैन, सिक्नु होला। यसरी गाई बस्तुलाई चाहिँ घाँस चाहिँ धोएर दिनु होला है। आधा घाँस पानीमा गइसक्यो, तर राम्रो हो। सो यो सानो भिडियो यति नै हो। भिडियो लास्टसम्म हेर्नुभएको छ भनेदेखि जरुर बाई बाई।